भोटेकोशी बाढी प्रभावित क्षेत्रबाट तेस्रो दिन 56 विदेशी सहित 900 को उद्धार। सुरुङबाट 191 श्रमिक निकालिए। उद्धार, राहत र उपचार कार्यमा 6700 सैनिक परिचालन। बाढीमा परी मृत्यु भएका 579 जनाको शव फेला। 517 विदेशी सहित 1924 जना अझै बेपत्ता। हाइड्रो पावरको सुरुङभित्र फँसेकाहरूको उद्धार गर्न भारत र चीनबाट विशेषज्ञ टोली मगाइँदै। भारतले टनेल रेस्क्यु टिम, बेली ब्रिज र स्वास्थ्यकर्मी पठाउने। हाइड्रोका 934 कर्मचारी अझै सम्पर्कविहीन। रसुवा बाढी पीडितका लागि प्रधानमन्त्री राहत कोषमा एकै दिन 38.5 करोड सहयोग जम्मा। अर्थमन्त्री मार्फत विभिन्न 27 संस्था र व्यक्तिद्वारा रकम हस्तान्तरण। सूर्य नेपालको सबैभन्दा बढी 15 करोड योगदान। बाढीले सञ्चार र विद्युत ठप्प भएपछि 3 दिनदेखि सञ्चारविहीन बन्यो रसुवा। गोसाइकुण्ड उपाध्यक्ष र 2 वडाध्यक्ष पनि बेपत्ता। उद्धार र राहत नपुगेको भन्दै जनप्रतिनिधिद्वारा सरकारप्रति आक्रोश व्यक्त। बाढीले मुख्य राजमार्ग ठप्प भएपछि वैकल्पिक मार्गबाट सडक सञ्जालमा जोडियो रसुवा। टोखा छहरे नर्जा कालिका स्थान हुँदै धुन्चेसम्म साना सवारी साधन सञ्चालनमा। राहत र उद्धारमा सहज हुने अपेक्षा। लेदो हटाएपछि पहिरो र बाढीले अवरुद्ध पृथ्वी राजमार्ग पुनः सञ्चालनमा। गजुरी र गल्छीमा रोकिएका सवारी साधन गन्तव्यतर्फ प्रस्थान। काठमाडौँका नागढुङ्गा र कलङ्कीमा लागेको गाडीको लाम घट्न थाल्यो। भोटेकोशी बाढी प्रभावितको उद्धार र राहतका लागि एडिबीद्वारा 76 करोड रुपैयाँ अनुदान घोषणा। तत्काल खाद्यान्न, औषधि र अस्थायी आवासमा खर्च गरिने। पुनर्निर्माणका लागि थप सहयोगको गृह कार्य सुरु। नेपाल आवश्यक सबै सहयोग गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। बाढीलाई अभूतपूर्व विपत्ति भन्दै अमेरिका सहायता पठाउन तयार। बाढीमा 50-60 जना अमेरिकी नागरिक परेको जानकारी। न्युजिल्यान्डका कासी मर्डाकलाई हराउँदै Nepali fighter Rabindra Dhant road to युएफसीको फाइनलमा प्रवेश। अब उपाधिका लागि जापानका रियो तजिमासँग भिड्ने, जितेमा युएफसी सम्झौता पाउने। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भाद्र 13 गते शनिबार, तदनुसार 19 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। भोटेकोशी विनाशकारी बाढीका कारण प्रभावितको उद्धारको क्रम जारी रहेको छ। सुरक्षा निकायले उद्धार कार्यलाई निरन्तरता दिएका हुन्। बाढीको तेस्रो दिन शुक्रबार नेपाली सेनाको हेलिकप्टर मार्फत 56 विदेशी नागरिक सहित 900 जनाको उद्धार गरिएको छ। सैनिक प्रवक्ता राजाराम बस्नेतका अनुसार शुक्रबार टिमुरे, स्याफ्रुबेसी र मैलुङ क्षेत्रबाट 33 भारतीय, 16 चिनिया, 4 जर्मन, 2 कोरियन र 1 ओमानका नागरिक सहित बाँकी नेपालीहरूको उद्धार गरिएको हो। उद्धार गरिएकाहरूमध्ये 191 जना जलविद्युत आयोजनाको सुरुङभित्र थुनिएका श्रमिक छन्। यससँगै पछिल्लो 3 दिनमा सेनाले हेलिकप्टर र स्थलगत टोली मार्फत कुल 2100 जना भन्दा बढीको उद्धार गरिसकेको छ, जसमध्ये 163 जना विदेशी नागरिक छन्। प्रभावित क्षेत्रमा नेपाली सेनाका 6700 भन्दा बढी जनशक्ति उद्धार तथा राहतमा खटिएका छन्। काठमाडौँबाट त्रिशुलीसम्म स्थलमार्ग र त्यहाँबाट हेलिकप्टर मार्फत राहत सामग्री ढुवानी भइरहेको छ। सेनाले सञ्चालन गरेको आपतकालीन उपचार केन्द्रहरू धुन्चे र त्रिशुलीबाट हालसम्म 1700 भन्दा बढी घाइते तथा बिरामीलाई स्वास्थ्य सेवा प्रदान गरिसकिएको छ। शनिबार पनि मैलुङ, टिमुरे र स्याफ्रुबेसी क्षेत्रमा खोज, उद्धार, उपचार र राहत वितरणलाई निरन्तरता दिइने सेनाले जनाएको छ। भोटेकोशी बाढीमा परेर मृत्यु हुनेहरूको संख्या तीव्र रूपमा बढेको छ। शुक्रबार साँझसम्म देशका विभिन्न स्थानबाट 579 जनाको शव फेला परेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले सार्वजनिक गरेको अद्यावधिक तथ्याङ्क अनुसार सबैभन्दा बढी चितवनमा 233 जनाको शव भेटिएको छ। यस्तै नवलपरासी पूर्वमा 154, गोर्खामा 46, धादिङमा 40, नुवाकोटमा 37, तनहुँमा 30, नवलपरासी पश्चिममा 27 र रसुवामा 12 जनाको शव फेला परेको छ। बाढीका कारण अझै ठूलो सङ्ख्यामा मानिसहरू बेपत्ता रहेका छन्। प्राधिकरणका अनुसार 517 जना विदेशी नागरिक सहित कुल 1924 जना अझै सम्पर्कविहीन छन्। सम्पर्कविहीन भएकाहरूको खोजीका लागि भोटेकोशी तटीय क्षेत्र तथा तल्लो तटीय जिल्लाहरूमा सुरक्षा निकाय र स्थानीयवासीले खोजी तथा उद्धार कार्यलाई तीव्र बनाएका छन्। भोटेकोशी बाढीका कारण जलविद्युत आयोजनाका सुरुङभित्र फँसेका श्रमिकहरूको उद्धारका लागि सरकारले छिमेकी मुलुक भारत र चीनबाट विशेषज्ञ टोली मगाउने भएको छ। बाढीका कारण 11वटा जलविद्युत आयोजनाका 934 जना व्यक्तिहरू अझै सम्पर्कविहीन रहेका छन्।
सुरुङभित्र फँसेका कतिपयको उद्धार गरिए पनि अधिकांश अझै भित्रै थुनिएकाले विशेष प्राविधिक क्षमता आवश्यक परेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिनुभयो। नेपाल सरकारको अनुरोधपछि भारत सरकारले टन्युल रेस्क्यु टिम र बेली ब्रिज पठाउने तयारी गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार भारतले मानवीय सहायता सामग्रीसहित दुईवटा जहाज पठाइसकेको र तेस्रो जहाज पनि पठाउने तयारी गरिरहेको छ। उद्धार टोली पठाउनु अघि वस्तुस्थिति अध्ययनका लागि भारतीय रेकी टोली, स्वास्थ्यकर्मी र बेली ब्रिज उडानका लागि प्राविधिकहरू बाढी प्रभावित क्षेत्रमा खटिने भएका छन्। यस्तै भारतले आफ्नो राष्ट्रिय विपद प्रतिकार्य बल एनडीआरएफको टोली पठाउन पनि नेपाल सरकार समक्ष प्रस्ताव गरेको छ। भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट प्रभावितहरूको आपतकालीन उद्धार र राहतका लागि एसियाली विकास बैङ्क एडिबीले करिब 76 करोड रुपैयाँ अर्थात् 50 लाख अमेरिकी डलर अनुदान दिने घोषणा गरेको छ। एडिबीले विज्ञप्ति जारी गर्दै Asia Pacific disaster response fund मार्फत यो आपतकालीन अनुदान उपलब्ध गराउन लागि जनाएको छ। यो अनुदान रकम तत्काल खोज तथा उद्धार कार्य, औषधि, स्वास्थ्य सामग्री, खाद्यान्न, स्वस्थ खानेपानी, अस्थायी वासस्थान र भग्नावशेष पन्छाउने काममा खर्च गरिनेछ। यस्तै एडिबीले भविष्यमा गरिने पुनर्निर्माणका लागि विपदपछिको आवश्यकता आकलन र पूर्व तयारी गर्न थप 1,50,000 डलरसम्मको सहायता प्रक्रिया अगाडि बढाएको छ। गएको 10 भदौमा आएको बाढीका कारण रसुवा, नुवाकोट र धादिङ लगायतका जिल्लामा ठूलो जनधनको क्षति भएको छ। एडिबीले उद्धार र पुनर्स्थापनाका लागि नेपाल सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र अन्य विकास साझेदारहरूसँग सहकार्य गरिरहेको जनाएको छ। रसुवा बाढी पीडितको सहयोग तथा राहतका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा एकै दिन 38.5 करोड रुपियाँभन्दा बढी रकम जम्मा भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा विभिन्न 27 सङ्घ संस्था तथा व्यक्तिहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले मार्फत कुल 38,56,64,222 रुपैयाँ सहयोग रकम हस्तान्तरण गरेका हुन्। कोषमा सबैभन्दा बढी सूर्य नेपाल प्रालीले 15 करोड रुपैयाँ योगदान गरेको छ। त्यस्तै प्राइम बैङ्कले 3 करोड 10 लाख, कृषि विकास बैङ्कले 3 करोड र नेपाल लाइफ इन्सुरेन्सले 2 करोड 51 लाख रुपैयाँ सहयोग हस्तान्तरण गरेका छन्। उद्योगी विजय कुमार शाह, व्यवसायी राजी राणा, पद्मज्योति समूहको स्याकर trading, Morang auto works, Jawalakhel distillery, WWF Nepal लगायतका अन्य प्रतिष्ठित उद्योगी, व्यवसायी तथा सङ्घ संस्थाहरूले पनि 1-1 करोड रुपैयाँभन्दा बढीको चेक हस्तान्तरण गरेका छन्। अर्थ मन्त्रालयका अनुसार विभिन्न बैङ्क, बिमा कम्पनी, अटोमोबाइल्स तथा जलविद्युत क्षेत्रका संस्थाहरूबाट प्राप्त भएको यो सहयोग रकम बाढी प्रभावित क्षेत्रको उद्धार, राहत तथा पुनर्स्थापनामा उपयोग गरिनेछ। भोटेकोशी नदीमा आएको बाढीका कारण सडक, विद्युत र टेलिफोन सेवा ठप्प हुँदा रसुवा जिल्लाको सङ्घीय राजधानी काठमाडौँ लगायत अन्य जिल्लासँग सहज सम्पर्क टुटेको छ। बाढीबाट सबैभन्दा बढी प्रभावित गोसाइकुण्ड र उत्तरगया गाउँपालिकामा उद्धार, राहत तथा खोजी कार्य पर्याप्त मात्रामा नपुगेको भन्दै स्थानीय जनप्रतिनिधिहरूले आक्रोश पोखेका छन्। सञ्चार र विद्युत सेवा विच्छेद हुँदा उत्तरगया र आसपासका क्षेत्र अन्धकार बनेका छन् भने मोबाइल चार्ज गर्ने ठाउँसम्म नहुँदा स्थानीयवासी सञ्चारविहीन बनेका हुन्। सबैभन्दा बढी प्रभावित गोसाइकुण्ड गाउँपालिकाका उपाध्यक्ष प्रतिमा तामाङ, वडा नम्बर 2 का अध्यक्ष कामी छिरिङ तामाङ र वडा नम्बर 5 का अध्यक्ष दावा मिङवा तामाङ सहित झन्डै 700 मानिसहरू बेपत्ता रहेका छन्। यस्तै उत्तरगया गाउँपालिकाका अध्यक्ष माधव अर्यालले सङ्घीय सरकारले विपदको समयमा आवश्यक समन्वय र तत्परता नदेखाएको आरोप लगाउँदै राज्यविहीनताको अनुभूति भएको आरोप लगाएका छन्। जीवित मानिसहरूका लागि खाद्यान्न र अस्थायी बसोबासको चरम सङ्कट पैदा भएको जनप्रतिनिधिहरूको भनाइ छ। बाढीका कारण सडक सम्पर्क विच्छेद भएको रसुवा जिल्ला वैकल्पिक सडक मार्फत पुनः राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। त्रिशुली हुँदै रसुवागढी जाने मुख्य राजमार्ग बाढीले क्षतविक्षत बनाएपछि तत्कालका लागि साना चार पाङ्ग्रे सवारी साधन सञ्चालन हुन सक्ने गरी वैकल्पिक मार्ग खोलिएको हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालका अनुसार काठमाडौँको टोखा छहरे, गडखार पुल, आप्र, नर्जा, ल्याच्याङ, सरमथली, पाटीखर्क हुँदै बोगटीटार कालिकास्थानबाट धुन्चे पुग्ने सडक खण्ड सञ्चालनमा ल्याइएको छ। मुख्य सडक अवरुद्ध हुँदा बाढी प्रभावित क्षेत्रमा राहत सामग्री पुर्याउन र उद्धार कार्यमा कठिनाई भइरहेको अवस्थामा यो वैकल्पिक मार्ग खुलेपछि केही राहत पुग्ने अपेक्षा गरिएको छ। मन्त्री लम्सालले सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै केही साना गाडीहरू धुन्चेसम्म पुग्न लागेको र बाँकी सडकहरूलाई पनि मर्मत गरी पूर्ण रूपमा सञ्चालनमा ल्याउने प्रयास जारी रहेको बताएका छन्। बाढी र लेदोका कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग पुनः सञ्चालनमा आएको छ। गजुरी गाउँपालिका 5 स्थित गलौदी र बन्छेवीरका साथै गल्छी गाउँपालिकाको बैरनीमा सडकमा थुप्रिएको लेदो हटाइएपछि रोकिएका सवारी साधनहरू गन्तव्यतर्फ लाग्न थालेका छन्। बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार अवरुद्ध सडक पन्छाएसँगै बीच बाटोमा रोकिएका गाडीहरूलाई पाले पालो अघि बढाइएको छ। नदीको बाढी राजमार्गमै पसेपछि सुरक्षाका कारण बुधबार बिहानैदेखि काठमाडौँबाट छुट्ने र काठमाडौँ भित्रिने यातायातका साधनहरू रोकिएका थिए। सडक ठप्प हुँदा काठमाडौँको कलङ्की, नैकाप, नागढुङ्गा र बालाजु क्षेत्रमा नागढुङ्गा नाका भएर जाने मालवाहक तथा ठूला सवारी साधनहरूको लामो लाम लागेको थियो। सडक खुलेपछि नागढुङ्गा नाकामा रोकिएका गाडीहरू पनि गन्तव्यतर्फ लाग्न थालेका छन्। यद्यपि बाटो हिलामे भएकाले सवारी साधन सावधानीपूर्वक चलाउन प्रहरीले चालकहरूलाई आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रसुवामा आएको विनाशकारी बाढीबाट प्रभावित नेपाललाई अमेरिकाका तर्फबाट आवश्यक सबै सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले नेपालसँग अमेरिकाको राम्रो सम्बन्ध रहेको उल्लेख गर्दै जुनसुकै प्रकारको सहयोगका लागि अमेरिका तयार रहेको बताएका छन्। नेपालमा आएको बाढीलाई अहिलेसम्म कसैले नदेखेको अभूतपूर्व विपत्तिको संज्ञा दिँदै उनले लेदोसहितको शक्तिशाली बाढीले बलिया भवनहरू समेत बगाएको टिप्पणी गरे। उक्त बाढीमा 50 देखि 60 जना अमेरिकी नागरिकहरू पनि परेको जानकारी दिँदै राष्ट्रपति ट्रम्पले उनीहरूको पूर्ण विवरण भने आउन बाँकी रहेको बताए। अमेरिकाले तत्कालका लागि राहत र सहायता सामग्री पठाउन लागेको र सहयोगको विषयमा नेपाली नेताहरूसँग संवाद गरिने उनले जानकारी दिएका छन्। नेपाली फाइटर रविन्द्र ढाँट प्रतिष्ठित मिक्स मार्शल आर्ट्स प्रतियोगिता रोड टु युएफसीको फाइनलमा प्रवेश गरेका छन्। चीनको साङ्घाई स्थित अक्टागनमा शनिबार भएको सेमी फाइनल भिडन्तमा न्युजिल्यान्डका फाइटर कासिब मार्डाकलाई पराजित गर्दै रविन्द्रले ऐतिहासिक सफलता हासिल गरेका हुन्। अत्यन्तै प्रतिस्पर्धात्मक बनेको 3 राउन्डको खेलमा रविन्द्रले स्प्लिट डिसिजनका आधारमा जित निकालेका हुन्। खेलमा पहिलो र तेस्रो जजले रविन्द्रको पक्षमा 29-28 अङ्क दिएका थिए भने दोस्रो जजले काशीको पक्षमा 29-28 अङ्क दिएका थिए। दुई जजको निर्णय आफ्नो पक्षमा पारेसँगै रविन्द्र विजयी घोषित भए। अब उपाधिका लागि रविन्द्रले फाइनलमा जापानका फाइटर रियो ताजिमाको सामना गर्नेछन्। ताजिमाले अर्को सेमी फाइनलमा भारतका चोङरेन कोरेनलाई हराउँदै फाइनलको यात्रा तय गरेका हुन्। यदि रविन्द्रले फाइनल खेल जित्न सफल भएमा उनी विश्वको सर्वोच्च एमएमए सङ्गठन युएफसीमा सम्झौता पाउने पहिलो नेपाली फाइटर बन्नेछन्। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।